नै भनौँ। सो त्यो ट्रान्जिसन चाहिँ एकदमै राम्रो लाग्यो मलाई एन्ड सबै क्यारेक्टरलाई एकदमै सुस्तरी राम्रोसँग ट्रान्जिसनमा एकदमै राम्रोसँग काम गर्नुभएको छ। सो
अब आज जस्तो लभ स्टेसन पनि घोषणा भयो, यहाँले मैले पनि पत्रकार पनि आउनु पाउनु भएको छैन, यहाँ सुनिदिइहालौँ। जस्तो लभ स्टेसन घोषणा भइरहँदाखेरि चाहिँ 5 महिना ग्याप फेरि प्रदीपजीसँग फिल्ममा आउँदै हुनुहुन्छ तपाईँ, संयोग हो कि के हो?
हजुर, होइन, the only reason किन गरेको भन्दा चाहिँ मैले लिलिबिली साइन गर्ने बेलामा नि मैले काफिया प्रडक्सन, त्यो प्रडक्सन टिमसँग मैले सेकेन्ड मुभी नै रिपिट गर्छु नै, I mean उहाँहरूसँग गर्छु भन्ने कुरा आएको थियो। र लभ स्टेसन नै अब कसरी पऱ्यो भन्दा चाहिँ अब डाइरेक्टर हुनुहुन्छ, उहाँले अब स्क्रिप्ट बनाउने बेलामा म सुट हुन्छ कि हुन्न उनीहरूको हातमा हुन्छ त्यो होइन। सो त्यही भएर नै हो। हजुर, त्यति हो।
अनि जस्तो तपाईँ चाहिँ लिलिबिली चल्दा चल्दै तपाईँ चाहिँ अब आफ्नो कामले गर्दाखेरि बाहिर जानुभयो होइन, छिटो आउन के छोडिदिनु बाहिर जानुभयो, त्यो बेला तपाईँहरू बिचमा अलिअलि रुमर पनि आए, त्यसलाई अलिकति क्लियर गरिदिनुहोस्।
हजुर। हजुर, त्यो रुमर डेफिनेटली फल्स नै हो। Honestly speaking, there is nothing going on. म उहाँको वेल विसर हो, फ्यान हो र उहाँको लागि जहिले नै राम्रो सोच्छु म। सो त्यस्तो लभ चाहिँ त्यस्तो केही नै छैन। I am very career focus, उहाँ पनि त्यस्तै हुनुहुन्छ। सो जसरी अब रुमर्सहरू बाहिर निस्क्यो, अब I don't know, त्यसमा I can't justify anything, rumours are rumours. So तर मेरो तर्फबाट चाहिँ केही नै होइन and there is nothing going on, just a friendship मात्र हो।
तपाईँ झनै दुब्लाउनु भएको
फिट हुन खोजेको अब होइन, त्यस्तो केही नै होइन, आफ्नो लागि हो।
यो फिल्मको लागि
म अलिक बिरामी पनि भएको थिएँ उहाँ ब्याक गएपछि, सो त्यही भएर नै हो stress. Thank you so much.
अगाडि अगाडि अगाडि।
फोटो पुग्यो नि होइन?
मलाई पो लागेको।
रोजीलाई हान्नु पर्ने
जान्छ।
भयो।
Thank you.
हस् ल, thank you, bye bye.
त्यही पनि अब त्यसको लागि पनि कस्ता चलचित्र बनिरहेछन्, कस्तो ट्रेन्ड आइरहेछ होइन, त्यसका लागि अध्ययन पनि आवश्यक हुन्छ। त्यसले गर्दाखेरि विशेष गरी पहिलादेखि नै नेपाली चलचित्रलाई माया गर्ने एउटा चाहिँ दर्शक पनि हो, कलाकार पनि भएको हिसाबमा चाहिँ हामी कन्टिन्यू चलचित्रहरू हेर्छौँ।
दाइले फिल्मको कुरा गरिहाल्नुभयो, एन्टिभाइरस बनाउने भन्ने न्युज आइरहेको थियो, अलिकति यसलाई भनिदिनु होला।
एन्टिभाइरस भनेर चाहिँ हामीले त्यतिखेर चाहिँ चलचित्र विकास बोर्डमा नाम चाहिँ दर्ता गरेका हौँ, तर अब अहिले स्टोरी बनाइरहँदाखेरि त्यही नाम हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यकिन छैन। हेरौँ, अब सबै पक्ष चाहिँ कन्फर्म भइसकेपछि, स्टोरी चाहिँ कन्फर्म भइसकेपछि अनि फेरि हामी त्यसैलाई कन्टिन्यू दिने कि अर्को नाम गर्ने भन्ने चाहिँ अनि फाइनल गर्छौँ।
तपाईँले प्रदीपजीको फिल्म हेर्न आइरहँदाखेरि प्रदीपजीले नै एन्टिभाइरसमा अफर गर्नु भएको छ मलाई भन्ने कुरा नि गर्नुभएको हो।
त्यस्तो अफरको त केही छैन, तर उहाँले कमेडी मुभी पनि गर्ने भनेर चाहिँ एउटा इच्छा व्यक्त गर्नुभएको थियो। अहिले नै हाम्रो मुभीमा चाहिँ यो कलाकार रहने नरहने भन्ने चाहिँ निर्भर भएको छैन।
कमेडी मुभी नै बन्छ दाइ।
सबै पक्ष मिक्स हुन्छ होला जस्तो लाग्छ।
हस्, thank you.
Light बलेकोमा हेर्नुहोस् अगाडि सिधा
यो स्टेसन देखियो, लभ देखिएन क्या अलिकति।
सिधा
ओके दाइ, हट्नु तपाईँ त्यहाँ, तपाईँ फोटो आउँदैन, जाँदैन क्या त।
अगाडि अगाडि अगाडि।